ल hello guys, welcome back to my another video. आज चाहिँ म धरानदेखि भेडेटार हुँदै धनकुटा, हिले अनि पाखरीबास अनि भोजपुर, चखिया भन्ज्याङ हुँदै म दिक्तेलसम्मको यात्रा यहाँहरूलाई देखाउने छु र अगाडिको सबै भिडियोहरू म अगाडि देखाउँदै गर्नेछु। धनकुटा 8 किलोमिटर र यो अगाडि देख्न सक्नुहुन्छ गुठीटार। गुठीटार चाहिँ सानो छ, त्यति ठुलो बजार चाहिँ होइन। यहाँ चाहिँ सिजनल चिजहरू पाउँछ, फ्रुटहरू। टमाटरको सिजनमा टमाटर त तर सधैँ देख्छु म यहाँनिर। अरू फ्रुट्सहरू चाहिँ सिजनल हुन्छ यहाँ। यो चाहिँ धनकुटा बजार हो। यहाँ मुनिबाट उता गयो भने चाहिँ बस पार्कतिर जान्छ भने, त्यहाँ माथितिर गयो भने चाहिँ हिले हुँदै अब उँभो बसन्तपुरतिर जाने बाटो पनि छ भने हिलेबाट फेरि पाखरीबास हुँदै भोजपुर जाने बाटो पनि छ। अहिले चाहिँ म धनकुटा बजारमा छु, मेन बजारमा। यहाँनिरको हाइवेमा जोडिन्छ, जुन हाइवे चाहिँ उँधो गयो भने धरान, यता गयो भने चाहिँ हिले पुगिन्छ। ल अब चाहिँ हामी हिले बजारमा आइपुग्यौँ। हिले बजारको यो तोङबाको चोक हो, तेह्रथुमतिर जाने बाटो हो। अनि हाम्रो यता चाहिँ यो भोजपुर दिक्तेलतिर जाने बाटो हो। लेगुवा बजार हो। अलिक पट्टि गएपछि लेगुवा घाट। अहिले नर्मल यहाँ पानी परिरहेको अवस्था छ। लेगुवा बजार यत्रो छ, धेरै ठुलो छैन। लेगुवाको पुल हो, 120 मिटरको रहेछ यो। र आम्मामामा बाढी त पानी त हेर्नु छेउछेउसम्म पनि पुरा। सप्तकोशी अहिले बाढी आइरहेको बेलामा यो पर चाहिँ लेगुवा। अहिले चाहिँ म भोजपुर जिल्लाको जराटार भन्ने ठाउँमा आइपुगेको छु। जराटारको चाहिँ खास चाहिँ यो रहेछ, अरुण गाउँपालिका 6 जराटार भोजपुर।
बन्चरे यो चाहिँ साह्रै राम्रो गोलाइ छ, टर्निङ छ क्या यहाँनिर, गोलो परेको। नाम चाहिँ यसको बन्चरे हो। गोरुहरूको जुदाई। भोजपुर जिल्लाको प्याउली भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। प्याउली बजार हो। यो चाहिँ तिवारी भन्ज्याङ हो, भोजपुर जिल्लाको तिवारी भन्ज्याङ। अहिले चाहिँ म हिले भन्ज्याङ, भोजपुर जिल्लाको हिले भन्ज्याङ। यो चाहिँ फेरि हिले चाहिँ होइन, हिले भन्ज्याङ है भोजपुर छेउको। त्यहाँ आइपुगेको छु। अनि तर हुस्सु लागेर अलिकति यहाँ क्लियर छैन। ल अब चाहिँ म श्यामशिला आइपुगेको छु। स्कुल पनि रहेछ श्यामशिलामा, घरहरू जे मजा मजाको छ। अरे बजार पनि सानोतिनो बजार पनि छ, स्कुल मजाको छ। ए सबै रहेछ नि, आयामीहरू हुँदो रहेछ। यहाँ चाहिँ बाटो झन्डै अवरुद्धै भएको रहेछ। माथि बाटो चाहिँ पहिरो झरेर, लेदो झरेर। यो पारिपट्टि देखिने गरेको गाउँहरू चाहिँ भैँसी पङ्खाहरू हो। अनि त्यसै गर्दै अगाडि भोजपुर 6-7 किलोमिटर अगाडि भोजपुर पर्छ। निकै पहिरोहरू गएछ। अब यो साधारण यो भित्तातिर पनि यसरी पहिरो गएर पुरै यहाँनिर ढलहरू पुरेछ। पहिरो जताततै यस्तो नर्मल ठाउँमा पनि पहिरो गइरहेछ। ल यो पहाड यस्तो ढुङ्गा खोपेर चाहिँ यो त भत्किन्छ जस्तो लाग्दैछ मलाई। वाउ, ल हेर्नुहोस् त यहाँ त पहिरो गएर ल माथिल्लै झरेछ खतरा गरी। भैँसी गोरुहरू, यो चाहिँ भैँसी रहेछ। पानी ट्याङ्की 6 किलोमिटर। अस्ति चाहिँ यो बाढी आइरहेको बेलामा, यो खोलामा बाढी आइरहेको बेलामा यहाँ एउटा बाइक चाहिँ यहाँ तल लडाइँ झारेको भिडियो देखिरहेको थिएँ। अनि बाढी आएको बेलामा सट्टै गएर यहीँनिर नै पसिगएको थियो, सायद पछि त्यो ऊहरू गएर निकाल्यो होला। म चाहिँ अहिले भोजपुरको पान ट्याङ्की भन्ने ठाउँमा चाहिँ आइपुगेँ। यहाँनिर चाहिँ गाडीहरू बनाउने ठाउँ छ, वर्कसप। गाडीहरू खराबी भयो भने तपाईँहरूले यहाँ बनाउन सक्नुहुन्छ। अनि अझै अलिकति अगाडि जाने हो भने पेट्रोल पम्पहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। अनि खानु बस्नुको लागि व्यवस्था, होटलहरूको व्यवस्था यता यो बायाँ साइडमा छ। यताको लाइन चाहिँ होटलहरू हो। अनि यसलाई पान ट्याङ्की भन्छ, भोजपुर जिल्ला। यो चाहिँ भोजपुर बजारै भन्दा पनि भयो। यहाँ बजार चाहिँ खासमा यहाँ मुन तलतिर छ। अनि यो दाहिने साइडमा चाहिँ पेट्रोल पम्पहरू छ।
पेट्रोल पम्पहरू छ यहाँ, छ अगाडि पनि छ। नेपालको झन्डाहरू राखेर यसरी। यहाँ यतापट्टि अलिअलि पार्किङ, मतलब पार्किङ होइन, पार्क बनाएको रहेछ। अनि नेपाली झन्डा यता उता सिधै गयो भने चाहिँ भोजपुर बजार जान्छ। यो चाहिँ दिक्तेलतिर घुम्ने ठाउँ हो। जाँदा हुन्छ। यो चाहिँ दावा बजार हो। यो चाहिँ भोजपुर जिल्लाको दावा। यस्तो बल्लै बल्ल भएर चाहिँ बलौटे भनेको होला। यो चाहिँ भोजपुर दावा बलौटे। यो पारिपट्टि देखिएको गाउँ चाहिँ दिल्पा भन्छ। यो पारिपट्टि मजाको गाउँ देखिरहेको यो छिनामाको हो। अर्को रिमचिङ। अनि यो दिल्पाभन्दा यतापट्टि देखिने गाउँ चाहिँ खावा, केराबारी, चोलन्तीहरू भन्छ। यो कुहिरो भएको ठाउँतिर चाहिँ ट्याम्के। ल यो पारिपट्टि देखिने गरेको मजाको गाउँ चाहिँ रिमचिङ हो। अहिले चाहिँ खोङटाङ भन्ने ठाउँमा भोजपुर जिल्लाको दिल्पा खोङटाङ भन्ने ठाउँमा चाहिँ म आइपुगेको छु। यो चाहिँ खोङटाङ हो। ट्याम्के मयुङ गाउँपालिका है यो भोजपुर। अनि अन्नपूर्ण भन्छ यो ठाउँलाई चाहिँ। जुकाले पनि पुरा खाएछ भेडालाई, भेडा बाख्रा। ल आज चाहिँ म चखेवा भन्ज्याङमा आइपुगेँ, तर चखेवा भन्ज्याङको मौसम चाहिँ हल्का पानी पनि परिरहेछ, साथै कुहिरोले पुरै ढाकेको रहेछ हुस्सु है। बर्खाको समय हो, अब यस्तै नै हुन्छ। अब घरिघरि मात्रै खुल्ला हुन्छ होला, नत्र बाँकी त अब यस्तै नै हो। ल ठ्याक्कै जिरो पोइन्टमा आइपुगेँ चखेवा डाँडा। यहाँको गेट पनि बनाइसकेछ भन्दा हो, प्लास्टरहरू हेर्नु, यहाँको सेटिङ खोलिसकेछ। ओहो झन् खोटाङ दिक्तेलपट्टि त एकदमै अँधेरै रहेछ, केही नदेखिने रहेछ। साइला भतिजो घरमा पस्नु पऱ्यो। भाउजू नमस्ते। ल चखेवा भन्ज्याङदेखि अलिक 1 किलोमिटर आएपछि फेरि बाटो सकिन्छ। यहाँबाट चाहिँ अब यस्तो अफरोड आउँछ। यो अफरोडमा चाहिँ गाह्रो छ कुदाउनु। अब हेरौँ कस्तो छ। यो बादुङको ठाड बाटो यस्तो अप्ठ्यारो छ कि ढुङ्गा ढुङ्गा बुरुक्क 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 उफ्रिँदै हिँड्नुपर्छ। सबैभन्दा अप्ठ्यारो ठाउँ यहाँ थियो, तर यहाँ त पानीले खोलेर के के गर्दै गर्दै के अहिले त राम्रै पो बनिसकेछ कि बाटो बनाएको थिएछ यहाँ डोजरले। यहाँ त कुदाउनै नसक्ने स्थितिमा थियो, गलेर खुत्रुकै भइन्छ हौ धरानदेखि उमा आउँदाखेरि त। यो तल चाहिँ हाइवे, हाइवे भन्नाले ठुलो बाटो चाहिँ हो, कच्ची बाटो नै छ अहिले पनि, झन् खतम, नाम मात्रै हाइवे।
यसको अलिक पिच हुने कुरा छ, हुन्छ होला। ए गलेर खतराकै भयो यो अप्ठ्यारो बाटोमा, खतरो गहिरो छ। अलिअलि हम बनाएको रहेछ, कमसेकम अहिले अलिअलि यतिको ठिकै छ। डाँडै डाँडा कुदाउँदा लडी झऱ्यो भने फेरि यहाँ त चेचिस ठोकिएर हुन्थ्यो पहिले, कमसेकम ठाउँ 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 ठाउँमा यो पानी कटाइदिएदेखि अलिक चाहिँ राम्रो हुन्थ्यो क्या यो बाटो। यो त सिमै भइगयो नि, ढिलो। सबैभन्दा गाह्रो बाटो भनेको यहीँ हो। के गर्नु, यस्तोमा त कुदाउनु नसक्ने मान्छेले कहाँ कुदाउनु सक्छ। ल यहाँहरू सबैजनालाई ल बल्ल बल्ल सेखुवाको पिचमा आइपुग्यो। सबैभन्दा साह्रो चाहिँ त्यहाँ परतिरको ऊ थिएछ, तर बाइकै कटाउनु साह्रो परेर भिडियो बनाउनै पो भुलेछु। चिप्लेर झरो गाँठो केमा चिप्ले यस्तो।